हेलो नमस्ते, म जीवन गिरी आज पनि पुनः फेसबुक लाइभमा म आइसकेको छु। म आज फेसबुक लाइभमा आउनुको कारण के छ भने म जस्तै हाम्रो देश नेपाल अनि हाम्रो मानव हैन, यो हाम्रो देश नेपालको पीडा मात्रै होइन कि यो भनौँ न यो जताततैको मान्छेहरूको एउटा स्वार्थी मन होइन, एकदम स्वार्थी भइरहँदाखेरिमा अनि दुःख लाग्दो कोरोना भाइरसले हाम्रो देश नेपालका नेपालीहरू जो चाइनामा छन्, चाइनिज पिपुलहरू पनि एकदम समस्यामा छन् होइन, उनीहरूलाई पनि बाँच्न रहर छ, सबैलाई बाँच्न रहर छ होइन। अनि उनीहरूलाई के कसरी ल्याउँ, उनीहरूलाई के कस्तो निगरानीमा हामीले राख्नुपर्छ भन्ने कुरामा चाहिँ होइन हाम्रो देश नेपालले एउटा जोखी तिनीहरूलाई ल्याएर भक्तपुरमा राख्ने भन्ने कुरामा अब त्यहाँको भक्तपुर बासिन्दाहरूले यो हुँदैन भन्दै विभिन्न विरोध र्यालीहरू गरिरहेका छन् होइन। यो गर्न अवश्य पनि राम्रो छैन। मानव जन्मिनु ठुलो कुरा होइन, जन्मेर केही गर्नु ठुलो कुरा छ। हामी एकदमै निस्वार्थी हुनु हुँदैन, स्वार्थी हुनु हुँदैन, हामी निस्वार्थी हुनुपर्छ। हामीले मरिलानु के छ र जिन्दगीमा जे सकिन्छ, हामी जन्मेको आफ्नो लागि होइन अरूको लागि हो। हामी जन्मिसकेपछि हामीले गर्ने के हो र हामी को हौँ, हाम्रो दायित्व के छ भन्ने कुरा बिर्सिनु हुँदैन। हामी हाम्रा ती नेपालीहरू हुन्, अर्काको देशमा एउटा महामारी भनौँ न एउटा चाहिँ ठुलो त्यहाँको रोगले चाहिँ सताइरहेको छ, उनीहरू आफ्नो देशमा आउन चाहिरहेका छन्। उनीहरूका अभिभावकहरूले पनि आफ्नो छोराछोरीलाई आफ्नो देशमा ल्याउन खोजिरहेका छन्। त्यो ल्याउन खोज्दाखेरि हामी नेपाल सरकार, त्यसपछि हामी नेपालीहरूले के गर्न सक्छौँ त उनीहरूका लागि भनेर यो कुरालाई पनि एकदम मध्यनजर गर्नुपर्छ। र मानव चेतना एउटा साँगुरिएको यो जनचेतना भनौँ कि अथवा साँगुरिएका यी मान्छेहरूको सोचाइ भनौँ कि होइन, के भन्ने, अहिले अब जे जति छ आफ्नो लागि मात्रै सोच्ने, अरूको लागि नसोचिदिने, अनि जे गरिन्छ आफ्नो एकदम स्वार्थीपन भएको कारणले हाम्रो देश नेपाल चाहिँ बिग्रिँदै गइरहेको छ। कस्तो संस्कृति छ, कस्तो वेशभूषा छ, कस्तो अपरिहार्य छ यहाँ, कस्तो कस्तो विडम्बना छ यहाँ। नरहरिनाथ गाउँपालिका भर्खरै पनि हिजो कालीकोटमा, अहिले पनि 21औँ शताब्दी लाग्दा पनि अहिले पनि हाम्रो देश नेपालमा चाहिँ जातीय छुवाछुतको कुरा छ है। भर्खरै हिजो नरहरिनाथमा एउटा वडा सदस्य यानि कि दलित समुदायकी एउटा वडा सदस्यलाई त्यहाँकै भनौँ न ठुलाबडा जात भन्नेहरूले मारिदिए अरे। कति दुःखदायी घटना, कति दुःखदायी घटना हो यो। के छ र मानव जीवन भनेको कुनै जातभातले डिनोट गर्ने कुरा होइन। मान्छे सबै बाँच्नुपर्छ। मान्छेले आफू they have right to life भन्छ नि, उनीहरूलाई सबसँग अधिकार छ। मान्छेको सबैको रगत रातो हुन्छ र के भेदभाव गर्नु छ र 21औँ शताब्दीमा आएर पनि खै त कहाँ गयो ती जति पढे लेखेका आए पनि उही कुरा छ। खै त जातभातको कुरालाई चाहिँ हटाउन सकेको खै त? हामीले के गर्न सक्छौँ? कस्तो समाज छ, कस्तो परिवेश छ, कस्तो रीतिरिवाज छ। रीतिरिवाज समाज केही कुरा मान्ने कुरा पनि होला, तर त्यसलाई अलिकति मध्यनजर गर्दै हामीले अलिकति नयाँ ढङ्गले जानुपर्छ। हामी कसरी हुन्छ आफ्नो सोसाइटी, आफ्नो गाउँठाउँ अनि आफ्नो भनौँ न आफ्नो ठाउँलाई कसरी बनाउने, के बनाउने, कस्तो बनाउने भन्ने कुरालाई पनि हामी अगाडि बढेर अनि हाम्रो देश नेपाललाई चाहिँ कस्तो बनाउने, समृद्ध बनाउने कि समृद्ध नेपाली, समृद्ध नेपाल, सुखी नेपाली भन्ने त नारा छ। यो नारालाई चाहिँ अगाडि बढाउनुको लागि अथवा यो नारालाई हामीले सपोर्ट गर्नको लागि, यो नाराको आधारमा हामी हिँड्नको लागि हामीले के गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ होइन, हामी आफ्नो ठाउँबाट आफ्नो लेभलबाट हामी के गर्न सक्छौँ त, हामी यो सोसाइटी समाजको लागि के गरिदिन सक्छौँ त। हामी जन्मेको हाम्रो लागि होइन, मानव जन्मेको हाम्रो लागि होइन, हामी त अरूको लागि जन्मेको, हामीले अरूको लागि गर्नु छ। हामी जे जस्तो गर्छौँ जन्मिसकेपछि हामी अरूको लागि गर्नु छ। पढ्नु लेख्नु पनि त्यो आफ्नो लागि, यो एउटा पेट भर्नको लागि पढ्नु पर्दैन, हामीले केही सोच्नु छ, अरूको लागि केही गरिदिनु छ भनेर हामी लागिरहेको। अहिलेको हाम्रो नेपाल होइन, उहिल्यैदेखिको हाम्रो नेपाल होइन, हर कुराको सम्भावना बोकेको नेपाल, तर यहाँको अहिलेसम्मको पोलिटिकल लिडरसिप चाहिँ हाम्रो देश नेपालले राम्रो नपाएको कारणले अहिले चाहिँ हाम्रो देश नेपाल अझै बिग्रिनु परेको, हाम्रो देश नेपाल पछि पर्नु परेको हो। हामी चाहिँ कस्तो समाज संस्कृति छ कि फ्रिडमली बाँच्न नपाउने रे, कहिले जातीय छुवाछुत, कहिले के भनिदिने होइन, अनि कहिले चाहिँ अनि कहिले चाहिँ दुनियाँ भनिदिने। अनि जबकि एउटा मानौँ न कुनै मान्छे चाहिँ ड्राइभिङ गर्यो अथवा हिँड्दैछ अर्को गर्दैछ भने कुनै दिन त्यहाँ बाटो चाहिँ सर्पले काट्यो, मुसाले काट्यो, बिरालोले काट्यो भने मान्छेहरू अशुभ रे। कस्तो यार, उनीहरूले फ्रिडम हिँड्न नपाउने, उनीहरू पनि they have right to alive यार, तिनीहरूको पनि अधिकार छ, उनीहरूलाई बाँच्न पाउने अधिकार छ, तिनीहरू पनि आफ्नो तरिकाले हिँड्न पाउनु पऱ्यो, उनीहरू पनि आफ्नो तरिकाले हिँड्न डुल्न पाउनु पऱ्यो नि, के अशुभ हुन्छ र भने होइन। अनि जस्तै कि हामीले चाहिँ यो जो लिडरसिप गर्ने मान्छेहरू छन्, जो चाहिँ होइन हामी नेता चुन्छौँ, ती नेताहरूको माइन्ड चाहिँ एकदम न्यारो माइन्डेड भइसक्यो होइन। हरिभट्ट सरले भन्नुभएको छ तपाईँको so what is your next step for country development भन्नुभएको छ। त्यसको लागि चाहिँ मेरो स्टेप चाहिँ के छ भने सर, म आफ्नो तरिकाबाट आफ्नो ठाउँबाट जे गर्न सक्छु त्यो गरिरहेको छु। म देशमा कृषि क्रान्ति भनेर नेताजीहरूले कृषि क्रान्तिको भाषण ठोक्नुहुन्छ, म त्यही कृषि क्रान्तिलाई चाहिँ अगाडि बढाउनको लागि, त्यही कृषि क्रान्तिलाई सपोर्ट गर्नको लागि म एउटा सानोतिनो कुरा केही गर्न खोजिरहेको छु। र म आफ्नो ठाउँबाट आफ्नो परिवर्तन, म जातभात डिस्क्रिमिनेसन भन्ने कुरा चाहिँ म त्यो कुरा मान्दिनँ र म त्यो कुरालाई चाहिँ आफ्नो सोसाइटीमा आफूले जानेका कुराहरूलाई त्यो अवेरनेस प्रोग्रामहरू अथवा अवेरनेस भनौँ न आफ्नो स्पिचहरू दिइरहनेछु। हामी हो नि त, हामीले सर गरेर के हुनेछ र, हामीले जे जति गरे पनि होइन, अनि मान्छेले टेर्ने छैनन्, हामीले भनेको कसैले सुनिदिने छैन होइन। एउटा आफ्नो ठाउँबाट आफ्नो मनमा लागेका कुराहरू गरेको हो सर होइन। अनि गुड थिङ्स दाजु सलाम भनेको छ तुफान जिएम मेरो भाइले होइन। अब यस्तै छ देशका पीडाहरू कहिले बोल्न मन लाग्छ होइन, फेसबुक लाइभमा बेला बेलामा आएर म बोलिरहेको हुन्छु। र यी न्यारो माइन्डेड भएका पोलिटिकल, यी न्यारो माइन्डेड भएका यी मान्छेहरूले यस्तै पाराले हो भने हामी देश नेपाललाई चाहिँ अगाडि बढाउन सक्दैनौँ होइन। अनि हामी चाहिँ अब के गर्नुपर्छ त, हामी देशका युथहरू, हामी युज एन्ड थ्रो, पोलिटिकललाई चाहियो, कुनै चुनाव आयो, कुनै के कतै भाषण गर्नु पर्यो, कतै प्रोग्राम गर्नु पर्यो, कतै मास चाहियो भने उनीहरूलाई चाहिँ पोलिटिकललाई हामी जस्ता युथहरू चाहिने र पछि युथलाई चाहिएकोलाई ती पोलिटिकल नहेरिदिने। अब के गर्ने, हामी युथहरू चाहिँ युज एन्ड थ्रो भइरहेको छ। त्यो युज एन्ड थ्रोलाई, ती युज एन्ड थ्रोलाई हामीले चाहिँ अब आफ्नो ठाउँबाट लाग्नुपर्छ। हामीले कसरी हुन्छ है, अनि कसरी हुन्छ हामी चाहिँ हाम्रो देश नेपालको लागि अगाडि बढ्नुपर्छ। हरिभट्ट सरले भन्नुभएको छ lovely keep going best wishes भन्नुभएको छ, thank you sir होइन। म चाहिँ केही गर्न खोजिरहेको छु, आफ्नो ठाउँबाट आफूले सक्ने कुरा चाहिँ गर्न खोज्दैछु। हामी अब एउटा होइन, हामी भन्छौँ नि कहाँ जन्मियो, थुक्को नेपालमा जन्मेछ, नेपाली भएर होइन। कोही कोही भन्नुहुन्छ नि, मै पनि भन्छु हामी नेपाली भएर जन्मिनुमा कसैले गर्व हुनुहुन्छ, मलाई दुःख लागिरहेछ यार। हामी नेपाली जो कि यत्रो सम्भावना बोकेका हामी होइन, हामी केही गर्न नसक्दा हाम्रो देशको एउटा औचित्य भनौँ न, पहिला वीर गोर्खाली भनेर चिनिने, सगरमाथाको देश भनेर चिनिने हाम्रो देश आज यी न्यारो माइन्डेड भएका, यी लोभी मन भएका मान्छेहरूले आज अर्काको देशमा गएर एउटा देशको इज्जत पनि फालिरहेका छन्, आफू गलत बाटोमा हिँडिरहेका छन् र एउटा सँगसँगै वीर गोर्खालीको इतिहास मेटाउँदैछन्। र हामी त अब होइन कसरी हुन्छ यो मेन भनेको देशलाई होइन हाँक्ने भनेको नै राजनीतिक हो होइन। राजनीतिक गुड भएन भने त्यसपछि भनेका अरू कुराहरू सबै बिग्रिँदै जान्छन्। यो राजनीतिक पोलिटिकल लिडरसिप गर्ने जो भनौँ न सांसदहरू छन्, जो सांसदले एउटा नियम कानुन बनाउने, सांसदहरूले पारित गर्ने कुराहरू छ, यो what is right what is wrong भन्ने कुरा भन्नु छैन त, उनीहरू आफ्नो पकेट भर्ने कुरामा अघि हिँडिरहेका छन् होइन। अनि हामी के छौँ भने पोलिटिकल गर्ने मान्छेहरूले आफू आफ्नालाई मात्रै होइन कि आफ्नो ठाउँलाई हेरिदिनुहोस्, आफ्नो ठाउँलाई जस्तै होइन कतिवटा सांसदहरू हुनुहुन्छ, 600 कतिवटा थियो पहिला, अहिले कतिजना हुनुहुन्छ होइन। अहिले एउटा प्रदेशमा 25 जना मन्त्री हुनुहुन्छ, 25 जना मन्त्री हुनुहुन्छ होइन। 25 जना मन्त्रीले 25वटा त एउटै ठाउँको त होइन होला, 25वटा ठाउँको त हुनुहुन्छ। पक्का पनि आफ्नो ठाउँको लागि के गर्न सक्छ त, आफ्नो मान्छेको लागि होइन, पहिला आफ्नो ठाउँको लागि गरेर देखाउनुहोस्। त्यसपछि तपाईँ आफै त्यो ठाउँ त्यो समाजले तपाईँलाई आफै भन्नेछ र भोलि बिहान तपाईँले आफ्नो ठाउँको लागि गर्नुभयो भने अवश्य पनि तपाईँको ठाउँको लागि गरेको काम तपाईँको आफ्नो मान्छेको लागि नै पर्नेछ। तर डाइरेक्टली रूपमा तपाईँ आफ्नो मान्छे मात्रै नभन्नुहोस्, एउटा युथहरूको भिजन के छ त, युथहरूले गर्न चाहेको के हो त, युथहरूको एउटा भिजनलाई पनि गरिदिन खोज्नुहोस्। जस्तै कतिपय युथहरूले हामी काम गर्छौँ यस्तो गर्छौँ भनेर होइन गइरहेको हुन्छन्, उनीहरूसँग भिजन हुन्छ, आइडिया हुन्छ, but they don't have money, उनीहरूसँग पैसा हुँदैन होइन। अनि त्यो भइसकेपछि अब होइन युथहरूलाई के को खाँचो छ त वास्तविकमा होइन, युथहरूलाई चाहिएको के हो त? तपाईँ जुन कुनै चुनाव भनौँ न कुनै के भन्छ अधिवेशन कुनै केही आउँदाखेरि तपाईँ जसरी भाषण ठोक्नुहुन्छ, म यो ठाउँलाई यो बनाइदिन्छु, यो ठाउँलाई यो बनाइदिन्छु, यो झलमल बत्ती बल्नेछ, यो ठाउँमा पिच रोड हुनेछ, यति लाइनको रोड हुनेछ भन्नुहुन्छ नि। अनि यहाँका युथहरू सबैलाई जागिर बनाइदिनेछु होइन, यहाँका युथहरू चाहिँ सबै रोजगारको अवसर बनाइदिनेछु भन्नुहुन्छ। जब तपाईँ जितेर जानुहुन्छ, तिमीहरूसँग डकुमेन्ट छैन, तिमीहरू पढेका छैनौ, तिमीहरूले के गर्न सक्छौ र तिमीहरूसँग केही पनि छैन भनेर युथहरूलाई चाहिँ त्यसरी ब्याकअप गरिदिनुहुन्छ। जबकि युथहरूले चाह्यो भने इच एन्ड एभ्रिथिङ गर्छन्। अहिले युथहरू बिग्रिनुको कारण के छ त? यही देश नेपालको, यही देशको कानुन, यही देशको भनौँ न एउटा कानुन चाहिँ सही नभएर यही देश नेपालको होइन अर्थतन्त्र जुन त्यो पैसाहरू छ त्यो पैसाहरू सही ठाउँमा सदुपयोग नभएर होइन, जे कुराको पनि सही ठाउँमा सदुपयोग गऱ्यौँ भने भोलि बिहान अवश्य पनि राम्रो हुन्छ होइन। हामीले त्यही कुरालाई चाहिँ अलिकति भनौँ न मिसयुज गऱ्यौँ भने, हामी त्यही कुरालाई चाहिँ हामीले होइन सही ठाउँमा सदुपयोग गर्न सकेनौँ भने डेफिनेटली हामी सबै बिग्रिन्छौँ। युथहरूले चाहेको के छ त? युथहरू बिजी हुनुपर्छ, युथहरूलाई चाहिँ होइन एउटा तिनीहरूलाई राम्रो काम दिनुपर्छ, उनीहरूको कामको कदर गर्नुपर्छ, काम सानो ठुलो हुँदैन। र देशमा महँगी बढ्दै गइरहेको छ, तर एउटा जागिर गर्ने मान्छेहरूलाई 8-10 हजार, 12, 15, 18, 19, 20 हजार भनेको त के होइन हजुर। देशमा बरु उसलाई काम दलेर लगाउनुहोस् न, दलेर लगाउनुहोस्, उसले गर्न सक्ने, उसले कति सक्छ त त्यति गर्न लगाउनुहोस् के। अहिले कतिपय पीडा के हाम्रो देश नेपालमा एउटा कुनै पनि सरकारी जागिर भए सबै स्टाफमा सबै कुरामा यो लागू हुँदैन। केही पर्सेन्ट कोही नेताहरू पनि राम्रो हुनुहुन्छ होला, लिडरसिप भिजन भएको हुनुहुन्छ होला, तर भिजन भए पनि तर तपाईँ किन दमनमा परिरहनु भएको छ? तपाईँको सपोर्टमा ती जनताहरू छन् जो तपाईँले चाहिँ होइन, जो जनताहरूलाई चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भनेर जानुभएको थियो, त्यो जनताहरूलाई ल्याउनुहोस्, मैले भनेको मानेन जानुहोस्, चाहे संसद हलमा होस्, चाहे भनौँ न साधारण सभा के के हुन्छ, दुनियाँ हुन्छ नि, आफ्नो केन्द्र सङ्घ होइन अनि प्रदेश जहाँ हुन्छ आउनुहोस्, मैले भनेको यो मेरो गाउँठाउँको लागि भन्न खोजेको यो यिनीहरूले गर्दैनन् भन्नुहोस्, तपाईँको जनताहरूले तपाईँसँग आएर तपाईँसँगै गएर एउटा भनौँ न ग्रुपिङ भयो भने ग्रुप एउटा एकजनाले भन्नु र ग्रुपबाट भन्नुमा धेरै डिफ्रेन्ट हुन्छ। त्यही वे त्यही तरिका चाहिँ लागू गरेर होइन आफ्नो ठाउँको लागि के गर्न सक्छु त भन्ने कुरा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अनि त्यसपछि गएर जे जस्तो कुरा भए पनि होइन युथहरूलाई चाहिँ कसरी उ गरिदिने त? जस्तै अब देशका पोलिटिकल डेफिनेटली जो कि राजनीति गरेर ठुल्ठुला घर ठडाउँछन् नि, definitely he is the corrupted है, he is the corruption, उसले करप्सन गरेको, भ्रष्टाचार गरेको पैसा हो उनीहरूसँग। जबकि एउटा दिन रात आफ्नो पाखुरा बजारेर काम गर्ने ती मान्छेहरूले त गर्न सक्दैनन् भने उनीहरू हल्ली हल्ली भाषणको भरमा चाहिँ देशको अर्थतन्त्रलाई लुटेर खानेहरू, लुटेराहरूले चाहिँ घर लगाए, उनीहरूमाथि छानबिन हुनैपर्छ जुन अहिले सरकारले गरिरहेको छ। यिनीहरू एक एक कोही बाँकी नरहुन्, सबका सब परुन् हजुर। यही भन्न चाहन्छु। हामी आफ्नो लेभलबाट, हामी ग्रास रुटदेखि नै यो जिरो लेभलबाट सुरु गऱ्यौँ भने हामी अवश्य पनि सफल हुन सक्छौँ। र देशमा जुन कानुन बनिरहेको छ त्यो कानुन चाहिँ गरिब निमखाको लागि होइन सबैतिर लागू भयो भने भोलि बिहान अवश्य पनि हाम्रो देश नेपाल भोलि बिहान वीर गोर्खालीको देश भनेर चिन्ने देश, भोलि बिहान एउटा असल राजनीतिको देश, असल राजनीतिज्ञको देश भनेर चिनियोस्, यानि कि भोलि बिहान हाम्रो एउटा भनौँ न पिस नेपाल भनेर चिनियोस्, अनि कि हाम्रो भोलि बिहान सगरमाथाको देश भनेर चिनियोस्, उच्च ठाडो शिर गरेर हिँड्न सकियोस् हाम्रो देश नेपालमा। हामी युथहरू हामी नजाउँ बाहिर, बन्द हडताल रोडमा होइन, जुन कार्यालय, जुन अफिस अथवा जुन ठाउँबाट गलत भइरहेको छ त्यही ठाउँमा गएर हामीले आन्दोलन गरौँ, त्यही ठाउँमा गएर टेबुल ठटाउनु पर्ने हो कि ढोका ठटाउनु पर्ने हो कि त्यहाँ ठटाउँ, तर रोडमा भनौँ न टायर बालेर रोडमा ढुङ्गा मुढा गरेर केही हुनेवाला छैन। त्यहाँ भनेको अरू सोझा साझा जनताहरू पर्नेछन्, सोझा साझा जनताहरूलाई पिर पर्नेछ, त्यहाँ कुनै बिरामी मर्नेछन्। त्यो हुँदाखेरि हामीले सोचेर एकदमै सही कुरा जहाँ जहाँ जसले गर्दाखेरि स्ट्राइक भएको त्यही ठाउँमा गएर हामी चाहिँ आन्दोलन गर्नु पर्यो, त्यही अफिसमा चाहिँ सिंहदरबारमा जानु पर्यो, त्यही भित्र जानु पर्यो, तोडफोड गर्नु पर्यो, त्यहीँ गर्नु पर्यो, तर रोडमा होइन। बुझ्नुभयो नि? हामी चाहिँ के चाहन्छौँ, हामीले जसले पनि सोध्छ, एउटा गरिबले पनि म धनी हुन पाएँ, मैले केही गर्न पाएँ होइन, जसले पनि सोचिरहेको हुन्छ, तर सोच्दा पनि कहिले नपुगिरहेको हुन्छ होइन। किनभने एउटा चाहिँ हामी के गर्न सक्छौँ, हामी को हो भन्ने मेन कुरा चाहिँ त्यो बुझ्न जरुरी छ। हाम्रा पुर्खाको इतिहास बुझ्न जरुरी छ। पुर्खाले चाहिँ कति गरे देश नेपालको लागि रगत बगाए, तर यसरी लुटुन्, यसरी लुटेर खानु भनेर चाहिँ त्यो रगत बगाइएको थिएन होला। अहिले जस्तै हाम्रो देशमा चाहिँ विभिन्न घटनाहरू दिन प्रतिदिन आउँछ। कहिले नाकाबन्दीको आउँछ, कहिले नाकाबन्दीलाई अर्कोले ढाकिदिन्छ, अर्कोलाई अर्कोले ढाकिदिन्छ होइन। अहिले चाहिँ अब एमसिसी आइरहेको छ, एमसिसीलाई ढाक्नको लागि अब के आउँदैछ होइन। अहिले अब कोरोना भाइरस भनेर हल्ला भइरहेछ होइन, त्यो ठिक छ, एउटा त त्यो भाइरस हो, हामीले त्योबाट सजग हुनुपर्छ। हामी सबजना नेपाली बाँच्नुपर्छ, बाहिर भएका ती चाइनामा भएका नेपालीहरूले पनि ल्याउनुपर्छ हामीले, त्यो कुरा ठिक हो होइन। तर चाहिँ हामी के चाहन्छौँ, हामीले के गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामी एकदम डिनोटेड रहेर हामी जय नेपाल जय देश भन्नुपर्छ। हामी होइन, हाम्रो देश नेपालको लागि हामी के गर्न सक्छौँ त्यो गर्नुपर्छ। हामी चाहिँ जे कुरा सही हो त्यो कुरालाई सही भन्नलाई पछि हट्नु हुँदैन। हाम्रा जुन वीर पुर्खाहरूले आफ्नो छातीमा तातो गोली पनि थापेका थिए,
के भने आउँदो।
अनि हामी चाहिँ अब होइन, अनि अब हामीले चाहिँ के गर्न सक्छौँ भन्दै आज हस्त नमस्ते, thank you, Jay Nepal,